आज चाहिँ साथीहरू म हिजो यहाँ कोस्तान्ता ब्ल्याक सीमा बम पड्काएको ठाउँ, ड्रोन डिस्पोज गरेको ठाउँमा जाँदैछु, भिडियो बनाउँदैछु तपाईँहरूको लागि। म आज कहाँसम्म पुग्छु, कता पुग्छु, सकेसम्म त्यहाँसम्म पुग्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि म कहाँ पुग्छु, कता पुग्छु भन्ने कुराहरू सबै तपाईँहरूलाई थाहा हुनेछ। म यहाँ हाइलाइट्स भिडियोहरू पनि तपाईँहरूलाई हालिदिनेछु, होइन। हिजो कसरी पड्काएको, त्यो ब्ल्याक सीबाट चाहिँ त्यो ड्रोन कसरी आएको भन्ने कुरा सबै कुरा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। कहाँसम्म पुग्छु, कता पुग्छु, अनि तपाईँहरूले पनि केही न केही कुराहरू देख्नुहुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट पारामा म आफ्नै जङ्सनतिर, होइन, समुद्र साइडको जङ्सनतिर आइसकेको छु। आज कुन खालको, कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थम्बनेलमा, टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, आज चाहिँ हिजो यहाँ कोस्तान्तामा ड्रोन आक्रमण चाहिँ नभनौँ, होइन, ड्रोन डिस्पोज गरेको ठाउँमा जाँदैछु, ड्रोन पड्काएको ठाउँमा। यहाँको न्युजहरूले चाहिँ भनेको छ कि चारवटा ड्रोन चाहिँ यहाँ कोस्तान्तामा पठाएको छ अरे, होइन। त माथि आकाशबाट झराएको होइन कि समुद्र साइडबाट नै डुङ्गा जस्तो बनाएर पठाएको रहेछ। एकचोटि यो भिडियो हेर्नुहोस् साथीहरू है।
E foarte ciudat aici, între baraje, nu știu cum a ajuns. Acum am văzut-o și mâine. Da, nu știu, este între baraje aici, dar nu știu cum a ajuns.
Zic că s-a blocat elicea în baraj, a rupt barajul.
Elicea în baraj acolo. Da, uite că e rupt, a rupt și barajul aici, s-a blocat elicea. Nu știu cum a ajuns, îi fac o poză, vă trimit. Nu e nici dracu. Da, nu e nimeni. Nici o persoană, nici o pare, e foarte ciudată bărcuța asta, e de-aia de armată. Da, hai că fac o poză și îi trimit. Trimit pe WhatsApp.
Bă, da, merg motoare, se învârte ceva pe ea, că se aude.
देख्नुभयो होला नि, यस्तो सेम डुङ्गा जस्तै बनाएर पठाएको रहेछ, होइन। चिटिक्क परेको, भिडियोमा हेर्दा सानो देखिन्छ तर एकदम ठुलो, होइन। अस्ति गलाटी सिटीमा चाहिँ जस्तै 300 मिटर, होइन, त्यो ड्रोन विस्फोट ठाउँबाट चाहिँ 300 मिटरको वरिपरि क्षति गर्न सक्ने ड्रोन थियो भने यहाँ कोस्तान्तामा हिजो डिस्पोज गरेको ड्रोन चाहिँ भनेको तपाईँको 500 मिटरसम्म वरिपरि जुन ठाउँमा त्यो ड्रोन पड्किन्छ नि, त्यो ठाउँबाट चाहिँ 500 मिटर वरिपरि चाहिँ क्षति गर्न सक्ने ड्रोन थियो अरे, होइन। एकदम शक्तिशाली ड्रोन थियो अरे, होइन। हुन त चारवटा ड्रोन आएको छ अरे यहाँ कोस्तान्ता ब्ल्याक सीमा, त्यही भएर एकदम समुद्र सतहदेखि एकदम टाढा रहनु, सतर्क रहनु, केही शङ्कास्पद वस्तुहरू देख्यो भने कल गर्नु भन्नुको कारण त्यो पनि हो उनीहरूले, होइन। चारवटा आएको रे। हिजो म भिडियो बनाउँदै थियो यहीँतिर आएर, होइन, 10 बजेर 28 मिनटमा एउटा डिस्पोज गरेको थियो। त्यो डिस्पोज गरेको, पड्काएको भिडियो पनि यो हेर्नु होला, होइन।
Bun găsit tuturor! Drona, care pare că este una navală, a fost văzută prima dată în jurul orei 5 în proximitatea Agenției Române de Salvare a Vieții Omenești pe Mare. Aici, în portul Constanța, a fost văzută la mal.
देख्नुभयो होला नि, यस्तो डेन्जर पड्काएको छ कि साथीहरू। आज म त्यो ठाउँमा जाँदैछु, होइन। यहाँदेखि धेरै टाढा पनि होइन क्या, धेरै टाढा होइन, होइन। यहाँदेखि हिँडेरै 15-20 मिनटमा पुग्छ साथीहरू, होइन। अनि यहाँको न्युजहरूले चाहिँ के भनेको छ भने यो ड्रोन चाहिँ युक्रेनबाट आएको छ अरे, होइन। युक्रेनबाट अब मिस्टेकली, जहिले मिस्टेकली मात्रै भन्छ, होइन। अस्ति गलाजी सिटीमा एट्याक गरेको ड्रोन पनि मिस्टेकली आएको भन्छ, होइन। यहाँ चारवटा आएको छ अरे झन् यहाँ ब्ल्याक सीमा त, होइन, चारवटा आएको पनि मिस्टेकली आएको मात्रै भन्छ। जहिले मिस्टेकली मिस्टेकली भनेर यसरी दिनदिनै ड्रोनहरू, होइन, आयो भने, आक्रमण भयो भने त मान्छे अब क्षति हुन्छ नि, होइन? हुन त हिजोको यतातिर डिस्पोज गरेको ड्रोनबाट चाहिँ केही क्षति चाहिँ भएन, मानवीय क्षतिहरू चाहिँ भएन, होइन? आज म त्यहीँ जाँदैछु साथीहरू। मेरो यो जङ्सनबाट धेरै टाढा होइन क्या, उतातिर यहाँदेखि 15-20 मिनटमै पुग्छ। सकेसम्म म त्यहाँसम्म पुग्ने कोसिस गर्नेछु, होइन? तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुभयो भने मैले केही न केही कुराहरू देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। म कहाँसम्म पुग्छु, होइन, कहाँसम्म जान्छु, मलाई त्यो ठाउँमा चाहिँ जान दिन्छ कि दिँदैन त्यो थाहा भएन। अब जान दियो भने हेरौँला, होइन, जान दिएन भने अलि टाढाबाट भए पनि तपाईँहरूलाई जुम गरेर देखाउँछु साथीहरू है। किनभने एकदम डेन्जर भएको छ अहिले यो ब्ल्याक सी एरियामा, होइन? एकदम खालि ड्रोनहरू आउँछ, होइन, एट्याक हुन्छ, खालि मिस्टेकली मात्रै भनिसकेपछि त यो त खतराको सङ्केत भइहाल्यो नि, होइन? त्यही भएर चाहिँ अलिकति डराएर बस्नुपर्ने अवस्था जस्तो छ। यहाँको न्युजहरूले त खालि मिस्टेकली आएको मात्रै भन्छ, होइन? यहाँको अनुसन्धानकर्ताहरूले भनौँ न, होइन, सुरक्षा निकायहरूले पनि अनुसन्धान गर्दाखेरि चाहिँ अब मिस्टेकली आएको मात्रै भन्छन्। अब के हो के हो, होइन? अस्तिको गलाची सिटीमा आक्रमण भएको चाहिँ त्यो चाहिँ अब सिधै आएर झरेर सिधै हो त्यहीँ डिस्पोज भएको हो, होइन? त्यो चाहिँ सिधै एट्याक गरेकै जस्तै भनौँ, होइन? अब यहाँको चाहिँ त्यस्तो सिधै एट्याक हानेको चाहिँ होइन कि, यहाँबाट चारवटा ड्रोन आएको छ अरे यहाँ ब्ल्याक सीमा, होइन? चारवटामा त्यो पनि फेरि आकाशबाट आएको ड्रोन होइन है साथीहरू, मुनिबाट क्या, मुनि समुद्र साइडबाट नै डुङ्गा जस्तै बनाएर पठाएको रहेछ। चिटिक्क परेको सानो सानो, हेर्दा सानो देखिन्छ तर ठुलो। तपाईँहरूले पक्कै पनि अघिको हाइलाइट्स भिडियोहरूमा देखिसक्नुभयो होला। म चाहिँ यता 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 जाँदैछु साथीहरू, उता पारी हो क्या, अहिले नै जुम गरेर देखाउँदिनँ म, होइन? उता हो, म अहिले सकेसम्म त्यता पुग्ने कोसिस गर्नेछु साथीहरू है। समुद्र साइडबाट टाढा त बस भन्छ है, अब टाढा बसेर के गर्नु त हौ, होइन? डराएर पनि भएन नि त, अब मरे एकचोटि मरिन्छ। ए समुद्र साइडमा केही छैन क्या साथीहरू, मान्छेहरू चरो मुसै छैन क्या, किनभने समुद्रदेखि मान्छेहरू टाढा बस भनेर यिनीहरूले हिजोदेखि दिनभरि, हिजो त यार डरै मर्दो यसो मोबाइलहरूमा पनि नोटिफिकेसन आएको आइ गर्ने क्या दिनभरि। बिहान 10 बजे, 10:30 बजे डिस्पोज गर्दाखेरिको एउटा, अनि 3 बजे एउटा, होइन? जम्मा दुईवटा मात्रै डिस्पोज गरेको छ हिजो, होइन? अब 10 बजेर 28 मिनटमा एउटा, अनि दिउँसो 3 बजे एउटा, अनि बाँकी रह्यो दुईवटा, चारवटा आएको भनेको छ, होइन? चारवटामा दुईवटा चाहिँ अब कतिखेर के गर्ने नपाइसकेको छ कि छैन, होइन? आउन चाहिँ चारवटा आएको भन्छ, तर दुईवटा चाहिँ यिनीहरूले पाएर पनि डिस्पोज गरिसकेको भन्ने कुरा छ, होइन? अब हेरौँ, उतातिरसम्म, उता लगभगमा पुग्न लागिसक्यो साथीहरू, अब 5 मिनट जतिमा त्यता नजिकै पुग्छु होला, होइन? त्यो ठाउँमा जाँदैछु। गाह्रो छ हौ साथीहरू, यहाँ पनि ख्याल ख्यालमै वार हुन लाग्छ कि जस्तो लाग्छ, होइन? यिनीहरूले किन यस्तो गर्छ भने यो ब्ल्याक सीको बारेमा पनि एकदम विवाद छ अरे क्या यिनीहरू। हाम्रो जस्तै हाम्रो नेपालको पनि इन्डिया र हाम्रो नेपालको सीमा विवाद छ नि त, होइन? लिपुलेख कालापानीहरूको सीमा विवाद छ नि, हो यो ब्ल्याक सीको पनि सीमा विवाद छ अरे क्या, होइन? अर्को कन्ट्रीले भन्छ यो ब्ल्याक सी हाम्रो हो भन्छ अरे, अनि रोमानियाले भन्छ यो ब्ल्याक सी हाम्रो हो भनेर, त्यही भएर सीमा विवाद छ अरे, त्यही भएर नै यस्तो यस्तो हरकत गरेको हो कि भन्ने हो, होइन? अब यहाँको न्युजहरूले, अब भन्न त यहाँको न्युजहरूले, यहाँको मान्छेहरूले हामी डराउँला तर्सौँला भनेर हो, तर्सिन्छ भनेर हो कि के हो, अब मिस्टेकली भन्छ, जे पनि मिस्टेकली आएको मात्रै भन्छ। मिस्टेकली आयो भने एउटा पो आउँछ त यार, चार चारवटा पाँच पाँचवटा। अस्ति गलाची सिटीको गर्दा त जम्मा पाँचवटा आइसक्यो, होइन? पाँचवटा आउँदासम्म त के कसरी मिस्टेकली आउँछ हौ? अस्ति गलाची सिटीमा झरेको ड्रोन चाहिँ, होइन, त्यहाँ विस्फोट भएको ड्रोन चाहिँ आकाशबाटै आएर झरेको हो, होइन? त्यो चाहिँ युक्रेनबाट, रसियाबाट युक्रेनलाई हान्दाखेरि मिस्टेकली यता रोमानियामा आएको भन्ने छ। त्यो चाहिँ ल मानिलिउँ, होइन, होला पनि भने, होइन? तर अनि यो त समुद्र साइडबाट त त्यसरी डुङ्गा जस्तो बनाएर सुरुरुरु मजाले पठाएर त भएन नि यार, होइन? त्यस्तो तरिकाले त यहाँ त अहिले यहाँ झन् मान्छेहरू टनाटन, सिजनमा मान्छेहरू, धेरै मान्छेहरू आउँछ। धेरै मान्छेहरू आएको बेलामा त अनि त्यस्तो त्यस्तो गरेपछि त यसपालि त टुरिस्ट नै आउँदैन नि यार, होइन?
अनि टुरिस्ट नै आएन भने त यो ठाउँ त अनि खत्तम भइहाल्यो नि, होइन? अब यही समरको लागि हो मान्छेहरू यो समुद्रमा स्विमिङ गर्न आउने, होइन? अनि यस्तो डरमर्दो भएपछि, होइन, यस्तो समुद्र सतहदेखि टाढा बस, होइन, वार्निङहरू दिइरहेपछि त कहाँबाट मान्छे आउँछ त, होइन? वार्निङहरू दिएकै छ। यहाँको चाहिँ कस्तो सिस्टम हुँदो रहेछ भने यहाँ यो कोस्तान्दा एरियामा केही हुन लाग्यो भने सिधै उसमा नम्बरमा नोटिफिकेसन आउँदो रहेछ, होइन? हाम्रो नेपालमा पनि त्यस्तो हुनुपर्ने हो क्या, केही हुन लाग्यो भने तुरुन्तै नोटिफिकेसन आउनुपर्ने हो क्या। यहाँ फेरि हावाहुरी चल्न लागे पनि, होइन, पानी ठुलो पर्न लाग्यो भने, हावाहुरी अँध्यारो, होइन, त्यस्तो हुन लाग्यो भने तुरुन्तै नोटिफिकेसन आइहाल्छ क्या। त्यस्तो छ है यहाँको सिस्टम चाहिँ, त्यही भएर थाहा भइहाल्दो रहेछ। हिजोको पनि त्यस्तै आएको थियो। लगभग म अब 5 मिनट जतिमा पुग्छु होला है गाइजहरू। लखर लखर हिँड्दैछु, घाम लागिरहेछ है, टिलिक्क टल्किरहेछ। त्यहाँसम्म पुग्ने कोसिस गर्छु, अनि त्यहाँ उतैसम्म जान दियो भने दियो, दिएन भने अलिकति टाढाबाटै देखाउने कोसिस गर्नेछु है गाइजहरू। यस्तो यस्तो ठाउँबाट म हिँड्दैछु। भिडियो अलि लामो हुनसक्छ, यदि तपाईँहरूले पुरै भिडियो हेर्नुभयो भने म कहाँसम्म पुग्छु भन्ने पक्कै थाहा पाउनुहुन्छ है। त्यही छ गाइजहरू। रोमानियामा के कस्तो ड्रोन, होइन, के कस्तो ड्रोन हिजो डिस्पोज गरेको पक्कै पनि तपाईँहरूले त्यो हाइलाइटमा देखिसक्नुभयो होला है। म चाहिँ यस्तो यस्तो ठाउँबाट हिँड्दैछु है साथीहरू। अनि यिनीहरूले यो ड्रोन चाहिँ कस्तो ठाउँमा पठाएको रहेछ भने, होइन, जुन यहाँ कोस्तान्दा ब्ल्याक सीको पानी जहाजबाट क्या, डुङ्गाबाट सामानहरू ल्याउने, होइन, लोड अनलोड गर्ने, होइन, यहाँबाट उता लाने, उताबाट यहाँ ल्याउने हो, त्यस्तो ठाउँमा पठाएको रहेछ क्या। पक्कै पनि यो त एकदम शङ्कास्पद हो कि यो त मिस्टेकली आएको त होइन होला। यिनीहरूलाई अब केही न केही क्षति पुऱ्याउँछु नि त यिनीहरूलाई भनेर पनि पठाएको होला जस्तो लाग्छ हामीलाई चाहिँ। अब यहाँको मान्छेहरूले अब के पो अनुसन्धानकर्ताहरूले, सोल्टीहरूले के पो अनुसन्धान गरे हो थाहा भएन है। ए, यस्तो तरिकाले जाँदैछु साथीहरू है, चट्टापारामा एक्लै लखर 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 हिँड्दैछु। हुन त यस्तो समुद्र साइडबाट यस्तो तरिकाले नहिँड, होइन, सुरक्षित बस भनेको छ। डराउँदैन, गोर्खाली छोरो हो, होइन, मरे मरिन्छ, एकचोटि मर्ने हो, होइन, बारम्बार मरिराख्नु पर्दैन पो। त्यही भएर हिँड्दैछु लखर लखर लखर। केही गरी केही चिजहरू देख्यो भने खबर गरौँला, होइन। यी यस्तो यस्तो ठाउँबाट जाँदैछु है गाइजहरू म चाहिँ। एक्सर्साइज पनि हुन्छ, होइन। यहीँ हो ब्ल्याक सी साथीहरू। ब्ल्याक सीबाट समुद्र साइडबाट टाढा बस, सुरक्षित बस भन्छ। कहाँ टाढा बस्नु त, होइन? यहीँ काम छ, यहीँ ड्युटी छ, अनि टाढा चाहिँ कहाँ गएर बस्नु त, होइन? गाह्रो छ नि हौ गाइजहरू, कहाँ भने जस्तो हुन्छ र, होइन? ढुक्कै हो, ढुक्कसँग हिँडिरहेको छु, होइन? गोर्खाली छोरो हो, डराइन्न, मरे मरिन्छ, होइन? मरे एकचोटि मर्नुपर्छ, बारम्बार मर्नु पर्दैन पो गाइजहरू, होइन? ओहो, पुरै जङ्गल छ त यार यहाँ त, कसरी हिँड्ने हो माटोक्ने यार। यता रोडै रोड गयो भने फेरि पुलिस सम्धिहरूले मलाई ल्याङ हान्छ है। सर्प त आउँदैन होला नि है? सर्प सम्धिहरू आउँछ कि आउँदैन हौ? कहाँ पड्केछ ड्रोन भनेर हेर्न जानु लाग्दा माटोक्ने टाढा पो रहेछ त यार। लगभग म 10 मिनट जति हिँडिसकेँ है साथीहरू, 10-12 मिनट जति हिँडिसक्यो, होइन? त्यो ठाउँ लगभग पुग्न लागिसक्यो। जहाँसम्म लाग्छ मलाई जान दिँदैन होला त्यहाँ, होइन? कहाँ जान दिनु र त्यस्तो ठाउँमा। यदि दियो भने हेरौँला भन्ने हो कुरो है। आमा, पुरै जङ्गल रहेछ त यार। यस्तो ठाउँबाट पो हिँड्नु परेछ त हौ गाइजहरू, होइन? अच्छा, अच्छा, अच्छा। ओहो, जङ्गलै छ त है गाइजहरू यार, बाटै छैन त।
एट, यो भएन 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 भएन। यतै यतै घाँस मुनितिर छोडेर त राखेको छैन। बल्ल यहाँ आइपुग्यो माटोक्ने। त्यो कस्तो पोल्यो यार, घाँसहरूले काट्यो क्या खुट्टाहरूमा। भिडियो बनाउन कहाँ सजिलो छ र हो गाइजहरू। यहाँ है दामी ठाउँ छ है साथीहरू, दामी ठाउँ छ है। यो ठाउँ पनि एकले अर्कोलाई कब्जा गर्ने भनेर प्लान बनाएर होला यिनीहरूको पनि। त्यही हो, अरू त के हुनु र होइन, नत्र बारम्बार त्यसरी आक्रमण त कसरी गर्छ त यार। त्यस्तो छ है। हेर्दा हेर्दै वार पऱ्यो भने त माटो दिमाग खराब भएन त। मैले अस्ति भर्खर एउटा भिडियो बनाएको थियो गलाची सिटीमा ड्रोन आक्रमणको बारेमा पनि। यो चाहिँ मिस्टेकली आएको हो साथीहरू, रोमानियामा वार हुँदैन भनेर भिडियो बनाएको हो। त्यो ड्रोन आक्रमणको बारेमा पनि धेरैजना साथीहरू डराएर डर त्रास धेरै भएको थियो रोमानियामा। धेरै नेपालीहरू होइन, नेपालीहरू भन्दा नि धेरै छ नि त, इन्डियन, श्रीलङ्का, बङ्गलादेश धेरै मान्छेहरू छ नि त। त्यही भएर डर त्रास कम गर्नको लागि होइन, नहुनको लागि चाहिँ मैले एउटा भिडियो बनाएको, रोमानियामा वार चाहिँ हुँदैन भनेर भिडियो बनाएको छन्। अचानक त्यसरी तिन चारवटा ड्रोन पठाएपछि त अनि खतम भयो नि त होइन, खतम जुला भने जस्तो होला नि हौ गाइजहरू होइन। ए म चाहिँ लगभग यतातिर आइपुगेँ है गाइजहरू। म चाहिँ उता पारिबाट आएको है गाइजहरू, ए यहाँबाट आएको हो म चाहिँ। अहिले म यतातिर आइसकेको छु लगभग। ए यस्तो ठाउँबाट तपाईँहरूले त्यो हाइलाइट्स भिडियोमा होइन, त्यो ड्रोन डिस्पोज गरेको हाइलाइट्स भिडियोमा पनि देख्नुभयो होला, यही ठाउँ हो यो। त्यहाँ ठुल्ठुलो क्रेनहरू छ होइन, सामानहरू लोड अनलोड गर्ने क्रेनहरू त्यतैतिर पठाएको हो कि माटो उनीहरूले। सकेसम्म रोमानियाको यो के के होला नि त यहाँ होइन, तिनीहरूलाई चाहिँ क्षति पुर्याउने हिसाबले नै पठाएको होला। चार चारवटा भनेको कम हो माटो यार है। लगभग म नजिक पुगिसकेँ है गाइजहरू। अब चाहिँ ढुकढुक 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 हुन्छ क्या हो। अघिसम्म त डराउँदैन, गोर्खाली छोरो हो भन्थ्यो, अहिले त ढुकढुक हुन पो थाल्यो त। क्रेनले मलाई यता नआऊ भने हो क्या हो यार। आलु पखडा। अझै टाढा पो रहेछ त यार। ओ टाढा भन्नाले नि उ यहाँ त्यहाँ गेट रहेछ, त्यहाँदेखि त मलाई जान दिन्न होला नि यार। ऊ त्यहाँनिरै हो है गाइजहरू। यहाँ है देख्नुभयो होला नि, यो डिस्पोज भएको हाइलाइट्स भिडियोमा तपाईँहरू यो देख्नुभयो होला नि। हो, यो चाहिँ भनेको यहाँ रोमानियाको जहाजबाट आएको सामानहरू लोड अनलोड गर्ने ठाउँ हो होइन। हो, यहीँ पठाएको हो क्या चारवटा ड्रोन। दुईवटा चाहिँ अब सकुशल डिस्पोज गरेको भनिएको छ होइन, अर्को दुईवटा चाहिँ कहाँ पो छ त्यो अब थाहा भएन। त्यो चाहिँ पड्काएको पनि सुनेन, पड्काइसक्यो कि छैन होइन, डिस्पोज गरिसक्यो कि छैन थाहा भएन गाइजहरू। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ भनेर यसो न्युज बनाउनु पर्थ्यो है। आफू मिडिया परेन, भ्लगर पऱ्यो, के गर्ने होइन, गाह्रो छ नि हौ, गाह्रो छ। ओहो, लगभग यता आइपुगेँ म है। यता चाहिँ ट्रेन स्टेसन साथीहरू। यो ट्रेनहरूले चाहिँ देख्नुभयो होला नि, यहाँ धेरै ट्रेनहरू छ है। यो ट्रेनहरूले चाहिँ सामान लोड अनलोड गरेर लाने हो कि यहाँ ट्रेनको बाटोहरू यस्तो छ गाइजहरू।
यस्तो छ है, धेरै ट्रेनहरू छ यहाँ। अझै पनि सामानहरू लोड गर्दै अनलोड गर्दै होला, धेरै ट्रेनहरू छ है। त्यही हो है गाइजहरू, धेरै उता त जान नमिल्ने रहेछ, ऊ त्यहाँ गेट रहेछ होइन, यहाँदेखि चाहिँ मलाई जान दिँदैन पक्कै पनि, त्यही भएर म चाहिँ उता चाहिँ नजाउँ हो। हिजो आएको ड्रोनहरू होइन, डिस्पोज गरेको ड्रोनहरू चाहिँ यता हो है गाइजहरू, यहाँनिर नै हो है। पक्कै तपाईँहरूले अघिको हाइलाइट्स भिडियोहरूमा पनि याद गर्नुभयो भने थाहा भइसक्नुभयो होला, यहीँनिर हो, नजिकै आइपुगेँ म। यहाँदेखि अब 5 मिनट हिँड्यो भने पुग्छ, तर त्यहाँ उनीहरूको ऊ रहेछ, गेट रहेछ होइन, यहीँनिर गेट छ यी, त्यहाँबाट चाहिँ मलाई पक्कै छिर्न दिँदैन यी हो। त्यही भएर म अब यतिसम्मै हो साथीहरू, जान मिल्ने भनेको उता जान नमिल्ने रहेछ होइन। यस्तो बेलामा जबरजस्ती उतातिर जाने कुरो पनि भएन, हुँदैन पनि होइन। त्यही भएर अब म यहीँदेखि फर्किन्छु गाइजहरू। यहीँ छ है, यहीँ हो कोस्तान्दाको ब्ल्याक सीमा ड्रोन एट्याक भएको भनौँ कि ड्रोन आएको होइन, अब मिस्टेकले आएको भनौँ कि के भनौँ, ड्रोन आएको ड्रोनलाई चाहिँ डिस्पोज गरेको ठाउँ चाहिँ यहाँ ठ्याक्कै मेरो ब्याकग्राउन्डतिर हो। पक्कै पनि थम्बनेलमा पनि तपाईँहरूले देख्नुभयो होला, ड्रोन चाहिँ एकदम न्यू होइन, चिटिक्क परेको दुङ्गा जस्तै बनाएर चाहिँ मजाले त्यहाँ ड्रोनको टुप्पाहरूमा पनि टुप्पा टुप्पा टक्क टक्क त्यो चाहिँ फ्युज होला नि त होइन, केही गरी अब कतै आफ्नो सुरक्षित ठाउँमा यो ठाउँमा चाहिँ मैले एट्याक गरेँ भने यति क्षति हुन्छ भन्ने ठाउँ पुग्यो भने चाहिँ एट्याक हान्नको लागि चाहिँ उनीहरूले त्यो टुप्पा टुप्पा सुप्पा सुप्पा के के हो के के हो होइन, त्यो बनाएको होला क्या जस्तो लाग्छ। त्यही हो गाइस, म चाहिँ फर्केँ अब है। त्यो मैले जुम गरेर पनि देखाएँ, त्यहाँ जान नमिल्ने रहेछ, जबरजस्ती जाने कुरो पनि भएन है। म चाहिँ अब उता ऊ 3वटा बिल्डिङ ठडिया ठाउँमा पुग्नुपर्ने छ गाइजहरू। लास्ट टाढा छ यार साथीहरू, धेरै टाढा छ। लास्ट भन्नाले पनि त्यहाँदेखि यहाँ 1 किलोमिटर पनि छैन क्या, 1 किलोमिटर पनि छैन। अब नजिकै हो यार। अब हुन त यो समुद्रतिर पनि त्यस्तै डुङ्गाहरू टन्नै छ क्या सायद साथीहरू है। नापो यिनीहरू हो कि है, ऊ यतातिर हिँडिरहेछ, नापो तिनीहरू हो कि यार, खेलिरहेछ है। ऊ उतातिर पनि अर्को अर्को पनि छ, नापो तिनीहरू पनि हो कि के हो के हो, कुरै बुझ्न गाह्रो हो। गाह्रो छ गाइजहरू। यहाँ टन्नै हावा चलिरहेको रहेछ। मैले चाहिँ अलिकति मेरो माइकलाई कभर गरेँ, माइकलाई कभर गरेन भने फेरि मैले बोलेकै सुन्दैन क्या, अनि गाह्रो हुन्छ। त्यही छ साथीहरू, आजको लागि यति नै। पक्कै पनि तपाईँहरूले रोमानियामा कोस्तान्ता ब्ल्याक सीमा चाहिँ ड्रोन आक्रमण भयो अरे भन्ने कुराहरू हिजोदेखि नै ट्रेन्डमा चलिरहेको थियो होइन। त्यस्तो छ है गाइजहरू। मैले सिधै म त्यहाँदेखि जुन ठाउँदेखि म बस्थ्यो त्यहाँदेखि सुरु गर्दै यतातिरसम्म आएँ, मैले सकेको देखाएँ। अनि हिजो डिस्पोज गरेको हाइलाइट्स भिडियोहरू पनि देखाएँ तपाईँहरूलाई होइन, त्यसरी भएको थियो। त्यही छ, आजको लागि यति नै गरौँ होला साथीहरू। के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला। सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु भन्छु म, किनभने म डेली यस्तै यस्तै भिडियोहरू होइन, रोमानियाकै बारेमा भिडियोहरू बनाउँछु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सक्नुहुन्छ।